दोस्रो चरणको स्थानीय तह निर्वाचनमा प्रचार प्रसारका लागि अन्तिम दिन आज दलहरू चुनावी सभामा केन्द्रित। 5 नम्बर प्रदेशबाट पहाडी जिल्ला छुट्याउने गरी यसअघि भएको प्रयास बुटवलको निर्वाचनमा मुख्य मुद्दा बन्दै। धनुषाको लक्ष्मीनियामा विद्यालयका प्रधानाध्यापकमाथि गोली प्रहार, अवस्था गम्भीर। बेलायतबाट फिर्ता लिएको 20 वर्ष पुगेको अवसरमा चिनिया राष्ट्रपति सीद्वारा हङकङको भ्रमण गर्दै विशेष समारोहमा सहभागी हुँदै। र पोर्चुगल र मेक्सिको अन्तर्महादेशीय कप फुटबल प्रतियोगिताको सेमी फाइनलमा प्रवेश, आयोजक रसिया समूह चरणबाटै बाहिरियो। नमस्कार, कान्तिपुर डायरीका साथमा सहकर्मी प्रकाश र म पार्वता। समाचार सुरु गरौं प्रमुख प्रसंगबाट।
दोस्रो चरणमा निर्वाचन हुने स्थानीय तहमा आज दल तथा उम्मेद्वारले अन्तिम चुनावी सभा गर्दैछन्। आगामी 14 गते बुधबार निर्वाचन हुने तीन प्रदेशका स्थानीय तहमा जित हासिल गर्न दलहरूले आज अन्तिम कसरत गर्न लागेका हुन्। विभिन्न दलका केन्द्रीय नेता चुनावी सभालाई सम्बोधन गर्न सम्बन्धित जिल्ला पुगिसकेका छन्। निर्वाचन आयोगको कार्यतालिका अनुसार आज मध्यराति 12 बजेबाट मौन अवधि सुरु हुने भएकाले दल तथा उम्मेद्वार अन्तिम प्रचारमा जुटेका हुन्। निर्वाचन सुरु हुन 48 घण्टा अघिबाट मौन अवधि सुरु हुने गर्दछ। मौन अवधिमा कुनै पनि दल तथा उम्मेद्वारले निर्वाचनको प्रचार प्रसार गरेको भेटिए ऐनको व्यवस्था बमोजिम कारवाही हुने निर्वाचन आयोगका प्रवक्ता सूर्यप्रसाद शर्माले जानकारी दिनुभयो। मौन अवधि पालना भए नभएको अनुगमनका लागि आयोगले सूक्ष्म तथा उच्च स्तरीय अनुगमन टोली विभिन्न स्थानीय तहमा खटाएको शर्माले बताउनुभयो। यसैबीच निर्वाचन आयोगले मौन अवधिको इमान्दारीका साथ पालना गर्न दल तथा उम्मेद्वारलाई आग्रह गरेको छ।
धनुषाको लक्ष्मीनिया गाउँपालिका सिनुरजोडा स्थित बिलट शाह सर्वोदय माध्यमिक विद्यालयका प्रधानाध्यापक नरेन्द्र कुमार शर्मामाथि गोली प्रहार भएको छ। सोही विद्यालयका शिक्षक आनन्द कुमार मण्डलले चलाएको मोटरसाइकल पछाडि बसेका 52 वर्षीय शर्मामाथि आज बिहान विद्यालय जाने क्रममा गोली प्रहार भएको हाम्रा सहकर्मीले जनाएका छन्। लक्ष्मीनिया बजारबाट 2 किलोमिटर पश्चिममा पर्ने सुनसान स्थानमा मोटरसाइकलमा आएका दुईजनाले शर्मामाथि गोली प्रहार गरेका थिए। शर्माको टाउकोमा गोली लागेको छ। उपचारका लागि उहाँलाई जनकपुर अञ्चल अस्पताल भर्ना गरिएको छ। थप उपचारका लागि उहाँलाई काठमाडौँ ल्याउने तयारी भइरहेको प्रहरीले जनाएको छ।
निर्वाचन आयोगले दोस्रो चरणमा निर्वाचन हुने तीन प्रदेशका 334 स्थानीय तहमा आज मतदाता परिचय पत्र वितरण सुरु गरेको छ। स्थानीय तहमा रहेका निर्वाचन कार्यालयबाट बिहान 7:30 बजेबाट फोटोसहितको मतदाता परिचय पत्र वितरण सुरु भएको आयोगका प्रवक्ता सूर्यप्रसाद शर्माले जानकारी दिनुभयो। ती केन्द्रबाट आज, भोलि र पर्सि 3 दिन फोटोसहितको मतदाता परिचय पत्र वितरण हुने आयोगले जनाएको छ। आयोगले मतदाता परिचय पत्र लिन नजिकको मतदान केन्द्रमा जान मतदातालाई आग्रह गरेको छ। परिचय पत्र लिन स्वयं मतदाता नै उपस्थित हुनुपर्ने आयोगले जनाएको छ। वृद्ध वृद्धा र अशक्तको हकमा भने परिचय खुल्ने कागजातका आधारमा परिवारका अन्य सदस्यले पनि परिचय पत्र लिन सक्नेछन्।
निरन्तरको वर्षापछि खसेको पहिरोका कारण रातभर अवरुद्ध भएको नारायणगढ मुगलिन सडक खण्ड 12.5 घण्टापछि सञ्चालनमा आएको छ। 4 किलो चोर खोला, सिमलटार, कालीखोला लगायत स्थानमा पहिरो खसेपछि हिजो 8 बजेबाट सो सडक खण्ड अवरुद्ध भएको थियो। बिहान 4 बजेबाट पहिरो पन्छाउन सुरु गरिएको थियो। सडक अवरुद्ध हुँदा रोकिएका सयौं सवारी साधन क्रमशः सञ्चालनमा आएका छन्। हाल विस्तारको क्रममा रहेको सो सडक खण्ड यसअघि पनि पहिरोका कारण पटक पटक अवरुद्ध हुँदै आएको छ। गत शुक्रबार कालीखोलामा खसेको पहिरोले प्रहरी सवार जीप बगाएर खोलामा खस्दा 2 जना प्रहरीको मृत्यु भएको थियो। अन्य 2 जना प्रहरी अझै हराइरहेका छन्। पटक पटक खस्ने पहिरोले सो सडक खण्डमा जोखिम बढेको भन्दै सडक आयोजनाले वैकल्पिक मार्ग प्रयोग गर्न यात्रुलाई आग्रह गरेको छ। सडक विस्तारका लागि पहाड खनिएसँगै पहिरो खस्ने क्रम पनि बढेको हो।
सुनसरीको दुहबी नगरपालिका 4मा बुढी खोलाले बगाएर दुई बालकको मृत्यु भएको छ। सुनसरीको लौकै घर भई हाल दुहबी 4 स्थित दिदीको घरमा बस्दै आएका 14 वर्षीय आकाश कुमार शाह र इटहरी खनार 14 घर भई हाल दुहबी 4 स्थित मावली घर बस्दै आएका 11 वर्षीय सज्जन चौधरीको मृत्यु भएको हो। उनीहरू हिजोदेखि सम्पर्कविहीन भएका थिए। बुढी खोलाले बगाएर ल्याएको अवस्थामा उनीहरूको शव फेला परेको प्रहरीले जनाएको छ।
नेकपा एमालेकी केन्द्रीय सदस्य तथा सांसद महिन सुब्बाको हिजो निधन भएको छ। सुब्बाको गृह जिल्ला धनकुटामा आज अन्त्येष्टि गरिँदैछ। सुब्बाको पार्थिव शरीर बिहान 11 बजेदेखि 1 घण्टा एमाले जिल्ला कार्यालयमा श्रद्धाञ्जलीका लागि राखिने हाम्रा सहकर्मीले जनाएका छन्। त्यसपछि अपराह्न धनकुटा स्थित मूलघाटमा अन्त्येष्टि गरिने बताइएको छ। सांसद सुब्बाको 60 वर्षको उमेरमा धरान स्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा उपचारका क्रममा हिजो निधन भएको थियो। उहाँ क्यान्सरबाट पीडित हुनुहुन्थ्यो। विक्रमसम्म 2049 सालमा साबिकको बुढी मोरङ गाविसबाट उपाध्यक्ष र 2054मा गाविस अध्यक्ष हुनुभएकी सुब्बा एमाले निकट अखिल नेपाल महिला संघको केन्द्रीय सचिव समेत हुनुहुन्थ्यो। उहाँका दुई छोरी र एक छोरा छन्। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। प्रदेश नम्बर 5बाट पहाडी जिल्ला छुट्याउने गरी यसअघि भएको प्रयासलाई बुटवल उपमहानगरपालिकाको स्थानीय निर्वाचनमा दलहरूले मुख्य चुनावी मुद्दा बनाएका छन्। प्रदेशबाट पहाडी जिल्ला छुट्याउन नहुने भन्दै लामो समय आन्दोलित बनेको बुटवलमा उम्मेद्वार त्यसैलाई चुनावी मुद्दा बनाएर मैदान उत्रिएका हुन्। आन्दोलनको अगुवाई गरेको प्रमुख प्रतिपक्षी एमालेसँग कंग्रेस र माओवादी केन्द्र गठबन्धन बनाएर प्रतिस्पर्धामा उत्रिएका छन्।
मौसमी गर्मी र चुनावी सरगर्मीले बुटोल उपमहानगरसँगै रूपन्देहीको माहौल तताएको छ। 5 नम्बर प्रदेशका पहाडी जिल्ला अलग गरी फागुनको दोस्रो साता संसदमा संविधान संशोधन प्रस्ताव पेश भएपछि बुटोलमा चर्किएको आन्दोलनको राप्रताप असारको दोस्रो सातासम्म पनि तातै छ। तत्कालीन समयमा प्रदेशको सीमा हेरफेर प्रस्ताव विरुद्ध आन्दोलनको नेतृत्व गरेको एमाले त्यही एजेन्डा लिएर जनमत बटुल्न लागि परेको छ। एमाले तर्फका मेयरका उम्मेद्वार शिवराज सुवेदी।
मै हो यो रूपन्देहीको आन्दोलनको संयोजक। मैले नै 9वटा हाम्रा अरू दलहरूलाई संयोजन गरेर ए माओवादी काङ्ग्रेस बाहेकका सबै दलहरू हामी मिलेर र यहाँका जनता सबै काङ्ग्रेसमा हँसियाटण भोट हाल्ने सबै जनता मिलेर यो प्रदेशको अक्षुण्ण राख्नका निम्ति लामो सङ्घर्ष हामीले नै गरेका हौँ र त्यो प्रस्ताव फिर्ता लिन बाध्य पारेका हौँ।
गठबन्धन सरकारले संसदमा दर्ता गराएको सो संशोधन प्रस्तावले अप्ठ्यारोमा परेका कंग्रेस र माओवादी केन्द्रले स्थानीय निर्वाचनमा तालमेल गरेर बुटोल उपमहानगरमा उम्मेदवारी दिएका छन्। सोही आन्दोलनको जस लिएर मतदाता रिझाउन कंग्रेस पनि अग्रसर देखिएको छ। कंग्रेस नेतृत्वको संयुक्त गठबन्धनका मेयरका प्रत्याशी खिलराज पाण्डे।
बुटोल यो प्रदेशबाट टुक्राउन हुँदैन भनेर मैले योभन्दा 2 वर्ष अगाडि नै पार्टीको नगर समितिबाट निर्णय गराएर पार्टीका विभिन्न तहहरूमा परिपत्र गरेर हामीले बुटोल यो प्रदेशमै रहनुपर्छ, पहाडी जिल्लाहरू भूभागहरू टुक्रिन हुँदैन भनेर हामीले निरन्तर जुलुस निकाल्ने आन्दोलन गर्ने गरेकै थियौँ। पछि मात्रै एमाले जोडिन आएको, एमालेको पहिला जुलुस छैन।
बहुदलपछि 2048 सालदेखि लगातार बुटोलमा एकछत्र राज गर्दै आएको एमालेको विरासतलाई चुनौती दिन कंग्रेस, माओवादी केन्द्र र राष्ट्रिय जनमुक्ति पार्टी गठबन्धन बनाएर चुनावी मैदानमा छन्। मेयर र उपमेयरमा कंग्रेस माओवादीले तालमेल गरे पनि वडा स्तरमा कंग्रेस र जनजाति बाहुल्य जनमुक्ति पार्टीले सहकार्य गरेका छन्। औचित्य बिनाको तालमेलले कुनै फरक नपर्ने एमाले तर्फका उम्मेद्वार सुवेदी बताउनुहुन्छ।
तालमेल न ताल मिलेको छ न मेल मिलेको छ, एउटा एकातिर हिँडेको छ, अर्को अर्कोतिर हिँडेको छ र उनीहरूको तपाईँ पनि अहिले गएर यहाँ हेर्नुहोस् सर र एउटा सर्वेक्षण गर्नुहोस्, यी दुईटा शक्ति हाम्रो गाउँमा दाइँ हाले जस्तो हुनेछ। 1 किलोमिटर यिनीहरू हिँड्नेछन् तर त्यहीँ हुनेछन्। हामी 1 किलोमिटरमा त धेरै अगाडि गतिशीलता हुनेछौँ र जनताले अब निर्णय गरेर अगाडि बढाउनका निम्ति योजनाबद्ध विकास चाहेका छन्।
संविधान कार्यान्वयन र सत्ता साझेदारीमा एउटै रथमा रहेका कंग्रेस र माओवादी केन्द्रका उम्मेद्वार तराई र पहाडलाई जोड्न आफ्नो गठबन्धनको आवश्यकता रहेको दावी गर्दै आएका छन्। कंग्रेसका मेयरका प्रत्याशी पाण्डे सबैलाई जोड्नका लागि गठबन्धन निर्माण गरिएको दावी गर्नु।
मलाई लाग्दैन बुटोलका मतदाताहरू बुटोलवासीहरू सचेत हुनुहुन्छ। एमाले भड्काउ खालको राजनीति गर्न खोजेको कुरालाई बुटोलका सबै बुटोलवासीले बुझ्नु भएको छ र भड्काउ खालको र तोड्ने खालको राजनीतिमा कोही पनि सहमत छैन। बुटोललाई जोड्ने खालको राजनीतिमा सबै सहमत हुनुहुन्छ।
पूर्वाधार निर्माण, सडक विस्तार र औद्योगिक सहरका रूपमा बुटोल उपमहानगरले आफूलाई स्थापित गर्दै लगिरहेको छ। संशोधन प्रस्तावको विरोधमा चर्किएको आन्दोलन र प्रादेशिक राजधानीको एजेन्डाले दोस्रो चरणको निर्वाचनमा बुटोल चर्चामा छ। रेडियो कान्तिपुरका लागि हिमविक्रम केसी, बुटोल, रूपन्देही।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। हङकङको सार्वभौम सत्ता लिएको 20औं वर्षगाँठको अवसरमा चिनिया राष्ट्रपति सी जिनपिङ त्यसतर्फ जानुहुने भएको छ। राष्ट्रपति सीले हङकङमा पहिलो पटक भ्रमण गर्न लाग्नुभएको स्थानीय अधिकारीलाई उद्धृत गर्दै समाचार संस्था सीएनएनले जनाएको छ। यद्यपि राष्ट्रपति सीको भ्रमणलाई लिएर व्यापक विरोध हुन सक्ने आकलन गरिएको छ। हङकङ भ्रमणका क्रममा राष्ट्रपतिले चिनिया जनमुक्ति सेनाको मुख्यालयको अवलोकन गर्नुका साथै भौतिक पूर्वाधार विकास योजनाहरूको पनि निरीक्षण गर्ने बताइएको छ। राष्ट्रपति सीको भ्रमणको मिति भने तोकिएको छैन।
कान्तिपुर डायरीमा अब एउटा खेल प्रसङ्ग। पोर्चुगल र मेक्सिको अन्तर्महादेशीय कप फुटबल प्रतियोगिताको सेमिफाइनलमा प्रवेश गरेका छन्। पोर्चुगलले न्युजिल्यान्डलाई 4-0 तथा मेक्सिकोले आयोजक रसियालाई 2-1 गोल अन्तरले पराजित गर्दै अन्तिम चारमा स्थान सुरक्षित गरेका हुन्। पोर्चुगलको जितमा Cristiano Ronaldo, Bernardo Silva, Andre Silva र नानीले गोल गरे। अधिकांश समय पोर्चुगलको दबाव खेपेको न्युजिल्यान्डले पाएका केही अवसर सदुपयोग गर्न सकेन। पछिल्लो जितसँगै पोर्चुगल समूह 1 को विजेताका रूपमा सेमिफाइनलमा प्रवेश गरेको हो। अर्को खेलमा आयोजक रसियालाई 2-1 गोल अन्तरले हराउँदै मेक्सिकोले पनि अन्तिम चारमा स्थान बनाएको छ। हारसँगै आयोजक रसिया भने प्रतियोगिताको समूह चरणबाटै बाहिरिएको छ। पहिलो हाफ 1-1 को बराबरीमा सकिए पनि 92 मिनटमा मेक्सिकोले गोल गर्दै घरेलु टोलीलाई स्तब्ध पारेको हो। खेलमा अग्रता भने रसियाले लिएको थियो। 25औं मिनटमा अलेक्जेन्डर सेन्दोभले गोल गर्दै रसियालाई अग्रता दिलाएका थिए। तर त्यसको 5 मिनटपछि नै एन अराउजोले गोल गर्दै खेल बराबरीमा पुर्याएका थिए। प्रतिस्पर्धात्मक खेलको 52 मिनटमा हिर्भिङ लाजानोले गोल गर्दै मेक्सिकोलाई जित दिलाएका हुन्। खेलको 68औं मिनटमा जिराकोभ दोहोरो पहेँलो कार्ड खाँदै मैदान बाहिरिएपछि रसिया 10 खेलाडीमा सीमित भएको थियो। प्रतियोगिता अन्तर्गत आज चिली र अस्ट्रेलिया तथा जर्मनी र क्यामरुन बीच प्रतिस्पर्धा हुनेछ।
अन्त्यमा बुलेटिनका प्रमुख प्रसङ्ग पुनः एकपटक। दोस्रो चरणको स्थानीय तह निर्वाचनमा प्रचार प्रसारका लागि अन्तिम दिन आज दलहरू चुनावी सभामा केन्द्रित। 5 नम्बर प्रदेशबाट पहाडी जिल्ला छुट्याउने गरी यसअघि भएको प्रयास बुटवलको निर्वाचनमा मुख्य मुद्दा बन्दै। धनुषाको लक्ष्मीनेमा विद्यालयका प्रधानाध्यापकमाथि गोली प्रहार, अवस्था गम्भीर। बेलायतबाट फिर्ता लिएको 20 वर्ष पुगेको अवसरमा चिनिया राष्ट्रपति सीले हङकङको भ्रमण गर्दै विशेष समारोहमा सहभागी हुने। र पोर्चुगल र मेक्सिको अन्तर्महादेशीय कप फुटबल प्रतियोगिताको सेमी फाइनलमा प्रवेश, आयोजक रसिया समूह चरणबाटै बाहिरियो। हवस् त यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन यहीँ सकिन्छ। हाम्रो अर्को बुलेटिन बिहान 10 बजे हुनेछ। अहिलेलाई सहकर्मी प्रकाश र म पार्वता आज्ञा माग्छौँ। नमस्कार।